बसोबास गर्छौँ र यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको पर्यटकीय गन्तव्य पनि यही जिल्लामा रहेको छ भने अर्को आकर्षण यहाँ यो प्राकृतिक अवस्थामा यो ब्ल्याक बक कृष्णसार संरक्षण क्षेत्र यसै क्षेत्रमा यही गुलरिया नगरपालिकाको वडा नम्बर 2 मा पर्छ र यहाँ पर्यटकको फ्लो चाहिँ एकदम न्यून छ। किन भन्दाखेरि यहाँ राज्यले नै यसलाई पछि पारेको अवस्था छ। किन भन्दाखेरि दुवै जिल्ला बाँके र कैलाली चाहिँ ठुला जिल्लाहरू भए होइन, उतातिर नाका छ, यो बिचमा चाहिँ उता जस्तो भनौँ नेपाल भारत र चीनको बिचमा परे जस्तो गरेर यो बर्दिया चाहिँ अलिक पछि परेको छ। यहाँको नेतृत्वले, यहाँको राजनीतिक दलले यहाँ नाका खोल्ने प्रयास पनि गर्नु भएको छ। यदि यति सहजता छ कि धार्मिक पर्यटन पनि यहाँ भित्रिन सक्छ र विभिन्न किसिमका पर्यटन भित्रेर र उहाँलाई प्याकेजमै हामीले पोखरासम्मको प्याकेज गराउन सकेर भ्रमण गराउन सक्यौँ भने यो एकदम फलदायी हुन्छ र हाम्रो देशमा चाहिँ आर्थिक रूपमा टेवा पुग्छ जस्तो लाग्छ मलाई। र जुन आशा अपेक्षासहित आउनुभएको छ, पोखरा जाउँ, प्रकृतिसँग रमाउँ र यो यस सम्बन्धले के गर्छ भने त्यो हजुरहरू यहाँ आउनुभयो, भोलि यहाँको टोली उहाँ जाला होइन, यसले चाहिँ एउटा आत्मीयता पनि बढाउँदै लैजाने र भोलि व्यवसायमा पनि सहकार्य गर्न सजिलो हुने वातावरण सिर्जना गर्छ। त्यसको लागि पनि यो जुन पृथ्वी होटल व्यवसायी समितिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले ठुलो मन लिएर एउटा बर्दियामा पनि आएर एउटा कार्यक्रम, एउटा नगरपालिकामा कार्यक्रम गरेर र हामीलाई सम्पूर्ण जिल्लावासीलाई नै निम्ता दिने गरी तपाईँहरूको त्यो आँट साहसलाई म कदर गर्दै र हाम्रो पनि यहाँबाट पनि हामी पर्यटन व्यवसायीसँग पनि हामी अन्तर्क्रिया गर्दाखेरि हामीले भन्छौँ तपाईँहरू आएर पोखराबाट यहाँ पोखरा जाम भन्न सक्नेले पोखराबाट पनि यहाँको प्याकेज गराउने वातावरण बनाउन सक्नु पर्यो भनेर यहाँको व्यवसायले किन नभन्ने भन्ने कुरा हामी पत्रकारले यस विषयलाई पनि गम्भीरतापूर्वक उठाउनेछौँ र हाम्रो सम्बन्ध पोखरा र बर्दियाको सम्बन्ध झनपछि झन प्रगाढ हुँदै जानेछ। हामीले यताबाट भारतीय पर्यटकहरू या आन्तरिक पर्यटकहरू पोखरा पठाउन सक्ने वातावरण बन्नेछ भन्ने विश्वास व्यक्त गर्दै र फेरि पनि म होटल व्यवसायी समितिलाई स्वागत गर्दै र हाम्रो विशेष धन्यवाद होटल समिता थापा ज्यूलाई म विशेष उहाँप्रति आभार प्रकट गर्दै मेरो दुई शब्द यति टुङ्ग्याउँछु।